नमस्ते, मेरो नाम चाहिँ डाक्टर राकेश श्रेष्ठ हो। I'm न्युरो फिजियोथेरापिस्ट। मैले न्युरोलोजी एन्ड साइकोसोमेटिक डिसअर्डरमा चाहिँ फिजियोथेरापीमा मास्टर्स गरेको छु। आवश्यकता भनेको चाहिँ फिजियोथेरापिस्ट नै नेपालमा धेरै नै कम छ। हाराहारीमा लगभग लगभग 1200-1300जनाभन्दा बढी फिजियोथेरापिस्ट नेपालमा रेजिस्टर भएको कमै छ। फिजियोथेरापिस्टहरू चाहिँ तपाईँले अब रिक्वायरमेन्ट भन्नुभयो होइन, न्युरो फिजियोथेरापी भने एज होल फिजियोथेरापिस्ट नै नेपालमा धेरै कमी छ। हाराहारीमा लगभग नेपाल हेल्थ प्रोफेसनल काउन्सिलभित्रमा लगभग 1200देखि 1300भन्दा बढी फिजियोथेरापिस्ट छैन, जबकि तपाईँको जनसङ्ख्या नेपालमा 2देखि 3 करोडको छ भनेपछि तपाईँको त्यो रेसियो तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। न्युरोथेरापिस्टले चाहिँ स्पेसलाइजेसन चाहिँ किन भन्छ, स्ट्रोक भएपछि या कुनै पनि ब्रेन या नसा सम्बन्धी रोगहरू लागेपछि चाहिँ अब स्पेसलाइजेसनले चाहिँ कस्तो गर्छ भने तपाईँलाई एक्युट स्टेज, क्रोनिक स्टेज या सब एक्युट स्टेज, कुन कुन स्टेजमा चाहिँ तपाईँलाई कस्तो फिजियोथेरापी चाहिन्छ, जेनरलाइज अब यो पेसेन्ट र अर्को पेसेन्टलाई कसरी छुट्याउन सकिन्छ, यो पेसेन्टको स्ट्याटस कस्तो छ, यसलाई कतिसम्म इम्प्रुभमेन्ट गर्न सक्छ भनेर चाहिँ त्यसको चाहिँ डिटेल इन्भेस्टिगेसन एसेसमेन्ट गरेर चाहिँ तपाईँको ट्रिटमेन्ट गर्नु चाहिँ न्युरो फिजियोथेरापिस्टले गर्छ। नेपालमा चाहिँ कस्तो छ भने बिरामीहरू औषधि खान चाहिँ धेरै खुसी मान्छन् होइन, तर अब एक्सर्साइज गर्नु भन्ने चाहिँ अलि हिचकिचाउँछन्, किनभने एक्सर्साइजको फर्स्ट थिङ त कुनै साइड इफेक्ट छैन। सेकेन्ड थिङ भनेको चाहिँ तपाईँको एक्सर्साइजले सुरुमा एक्ट गर्न अलिक टाइम लाउँछ, तर एकचोटि एक्सर्साइजकोले एक्ट गर्न थालेपछि it's a long term. तर बिरामीहरू चाहिँ एक्सर्साइज गर्नुभन्दा औषधिले चाँडै निको होस् भन्ने त्यो चाहिँ सोचिरहेको हुन्छ। त्यही भएर नेपालमा कन्टेक्समा चाहिँ एक्सर्साइज भन्दा नि बिरामीहरू चाहिँ औषधितिर धेरै नै तत्पर भएको चाहिँ हामी देखेको छौँ। स्ट्रोक भइसकेपछि चाहिँ तपाईँले as far as possible intense therapy गराउनु भयो भने विदिन अ मन्थ प्रोग्रेसन चाहिँ उहाँको इम्प्रुभमेन्ट हुने, तपाईँको प्रोग्नोसिस चाहिँ राम्रो भनेर आएको छ। जबकि पहिला चाहिँ तपाईँको 1 to 6, 3 month yeah maximum 6 month yeah ultimately 2 years भनेर चाहिँ तपाईँको त्यो क्राइटेरिया छुट्याएको थियो। तर अहिले चाहिँ तपाईँको जति सक्छ चाँडो हामीले actively intensely therapy once patient become stable therapy चाहिँ स्टार्ट गरिहाल्नुपर्छ। अब थेरापी सकेपछि तपाईँको कस्तो भन्छ भने स्ट्रोक भइसकेपछि एकचोटि फर्स्ट थिङ भनेको चाहिँ तपाईँको त रेगुलर, अब एकचोटि स्ट्रोक भएपछि फेरि लाग्न सक्ने सम्भावना सबैलाई छ है। त्यही भएर तपाईँको प्रिभेन्टिभदेखि त प्रोमोटिभदेखि लिएर सबै प्रकारको थेरापी चाहिँ हामीले स्टार्ट गर्नुपर्छ। र एकचोटि स्ट्रोक भइसकेपछि बिरामीहरू चाहिँ तपाईँको रेगुलर नियमित एक्सर्साइज, यदि ब्लड प्रेसर छ भने ब्लड प्रेसर कन्ट्रोलदेखि सुगर कन्ट्रोलदेखि लिएर उहाँहरूको दैनिक क्रियाकलापमा चाहिँ उहाँले चाहिँ एज फार एज पोसिबल उहाँले एक्सर्साइज या अब हात खुट्टा कमजोर छ भने त्यो अनुसारको तपाईँको नियमित थेरापी या हप्ताको या महिनाको एकचोटि भए नि थेरापीसँग कन्सल्ट गरेर त्यो इम्प्रुभमेन्ट या कतिको छ त्यो चाहिँ गर्नुपर्ने जरुरी देखेको छ। थेरापिस्ट भनेपछि होइन, मिनिमम क्राइटेरिया भनेको नेपालमा चाहिँ कस्तो छ भने अहिले चाहिँ धेरै नै तपाईँको विकृतिहरू आएको छ। जस्तै बजारमा सबैजनाले अब थेरापी भनेर पछाडि वर्ड राख्ने बित्तिकै त्यो फिजियोथेरापी भनेर चाहिँ धेरै नै मिसकन्सेप्ट आएको छ होइन। अब एज फार एज पोसिबल तपाईँ फिजियोथेरापिस्ट नै हुनुहुन्छ भने एज फार एज पोसिबल तपाईँले मिनिमम 4.5 वर्षको पढेको हुनुपर्छ र त्यो पछाडि मात्रै तपाईँलाई सर्टिफाइड कुनै पनि अर्गनाइजेसन एनएमसीबाट लाइसेन्स भएपछि मात्रै तपाईँले कुनै प्र्याक्टिस गर्नुहुन्छ भने that's a certified physiotherapist हो। जबकि नेपालमा त 1 महिना, 2 महिना, 3 महिनाको ट्रेनिङ लिएर नै बिरामीहरू उपचार गरिरहेको देखिएको छ। त्यो चाहिँ नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले रेगुलेट गर्नुपर्ने हो, जुन चाहिँ धेरै नै कम भएको देखेको छ। सुझाव भन्नुपर्ला नि तपाईँको मेन कुरा भनेको चाहिँ बिरामीहरू चाहिँ तपाईँको बिरामी हुनुभन्दा लाग्नुभन्दा अगाडि पनि फिजियोथेरापी चाहिन्छ भन्ने त्यो अवेरनेस अलिक कमै छ है। त्यही भएर बिरामीहरूले चाहिँ as far as possible कुनै न कुनै फिजिकल थेरापिस्टलाई, नजिकको फिजियोथेरापिस्टलाई एकचोटि कन्सल्ट गर्न सक्नुहुन्छ। जबकि नेपालमा चाहिँ फिजियोथेरापिस्ट भन्ने बित्तिकै डक्टरले रिफर गरेपछि मात्रै आउनुपर्छ भन्ने त्यो कन्सेप्ट छ, जबकि त्यो होइन। नेपाल वर्ल्ड हेल्थ अर्गनाइजेसनले नै फिजियोथेरापिस्ट are independent practitioner, जसमा चाहिँ तिनवटा प्रोफेसनलाई छुट्याएको छ, जसमा चाहिँ मेडिकल डक्टर्स, डेन्टल र फिजियोथेरापिस्टहरू छ। त्यो भनेपछि फिजियोथेरापिस्टको लागि चाहिँ तुरुन्त नै तपाईँले रोग लाग्यो भने त जानुपर्ने आवश्यक, it's necessary, but रोग नलागेको नि तपाईँले आफू हेल्दी बस्नु छ भने फिजियोथेरापिस्टसँग एकचोटि कन्सल्ट लिएर अगाडि बढ्दा चाहिँ सजिलो हुन्छ।